अहिले चाहिँ धनियाँ पनि काटेँ अनि हरियो खुर्सानी अनि लसुन काटेर रेडी गरेको छु। साथी चाहिँ यहाँ पब्जी खाली गयो है, अनि यस्तो हुन्छ, त्यही भएर चाहिँ गाह्रो हुन्छ नि। अब चाहिँ भने सबै रेडी भयो। अब तिमीलाई एउटा बटले मारिदिइहाले त हुन्थ्यो। मरेको छैन होइन? जाऊ भिड्नु, जाऊ भिड्नु, जाऊ, मरेपछि खाने हो। अब ऊ चाहिँ भिड्नु जान्छ अनि म चाहिँ स्ट्यान्ड झिक्नु पऱ्यो। र आज पनि अब त्यही हो। अब हाम्रो भिडियो चाहिँ के हुन्छ भन्दाखेरिलाई ड्युटीदेखि आउने अनि सोरुममा यताउता दुःख सुख देखाउँछु। भाइले अघि ठुलो नेपालको झन्डा लगाउनु भएछ, पहिला चाहिँ यहाँ सानो थियो राकेश भाइको, अहिले चाहिँ ठुलो लगाउनु भएछ। कहाँदेखि ल्याउनु भएछ भाइले ठुलो?
नेपाल त्यस्तै मगाएको।
ए ए त्यो हो। त्यस पछाडि सब बर्बाद छ यहाँ पनि। अब लुगा कपडाहरू
हाल नि त्यो हाल।
यहाँ हाल्नु, पानी फेरिसकेको छ।
अँ, म पानी फाल्दैछु। अँ, सबै चिज भइसकेको छ।
ओके, धनियाँ राखिदिउँ भोलिको लागि तिमीलाई।
म राखिदिएँ।
खुर्सानी यहाँ छ, धनियाँ यो चाउचाउको खोलमा है, यसलाई चाहिँ यो चाउचाउको खोलमा धनियाँ राख्नु। यति भए पुग्छ एकजनालाई, यति भए पुग्छ। र अब चाहिँ यहाँनिर सबै यसरी मिक्स गरेर चाउचाउ हाल्नुपर्छ है।
कहाँ थोरै
चाउचाउ चाहिँ यहाँनिर छ, हालिदिएँ है।
थोरै हाल।
यस्तो छ, पुरा पुरी आएन कि क्या हो, यहीँ बसिया छ त अझै। अब चम्ची कस्तो पानी नभएर अलिकति त्यहाँनिर छ। अब यसलाई चाहिँ मसँग चम्चीहरू थियो कि थिएन पो,
मसँग एउटा।
छ ल्याउ त ल। चम्ची
व्यवस्था गरिदिनु।
टाँसियो नि त यहाँनिर, त्यही भएर हामीले यसरी चाउचाउ अस्ति नै पनि एक दिन खाएको थियौँ।
मलाई खान आउँछ।
अब यसमा चाहिँ के गर्नु पर्यो? मोल्नु त्यत्तिकै मोल्नु होइन के?
अँ, म त्यो लगाऊ, त्यो मसलाहरू।
ए उयो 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 मसलाहरू लगाएर यसमा चाहिँ मोल्नु पर्यो। यो परदेशी चाउचाउ खाए यस्तै हुन्छ। ओइ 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 ल, तपाईँहरू पनि तर अब यो त खानु बस्नु दिने उसमा त बोकेर दिएर खान मिलिहाल्छ, र हाम्रोमा चाहिँ अब दिँदैन, त्यही भएर यस्तो भयो। कुरो चाहिँ त्यसरी बुझ्नु पऱ्यो नि त तपाईँहरूले है। ल यति भयो है। अब यति भएपछि के हुन्छ त भन्दाखेरिलाई यसरी हालेको छु। अब चाहिँ मोल्नुपर्छ है। आजको हामी दुईजनाको खाना चाहिँ यो प्लस अलिकति भात लिएर आएको छु,
गेम गरेर गेम हुन्छ के हो?
त्यही भात हुन्छ। अब चिकन डिनर कसरी कल्पना गर्न सक्यो अहिले कहिले चिकन डिनर हुन्छ भनेर।
18 जना मान्छे छन् अनि हामी 3-4 जना छौँ नि त।
अनि 18 जना भनेको एकजनाले नै तिमीलाई एकजनाले नै सुल्फा चेपाइदिन्छ। 18 जना भनेको त थुप्रो भयो त। अनि गाइज आजको खाना हाम्रो यस्तो छ। रेस्टुरेन्टमा पनि यस्तो बनिन्छ र बनिँदैन। ओहो, हामीले केही मिहिनेत गरेर बनाएको। चिसो मौसम छ, चिसो मौसममा चाउ चाउ र यहाँनिर
मिठो भयो।
भात लिएर आएको छ, यसरी खाने हो। मिठो त मैले चाहेको है मिठो हुनु। अब चाहिँ झ्याम्म पारेर यो खुर्सानी धनियाँ स्पेसल गरी लगाइएको छ, आज लागेको छ यसमा। मजाले खानुपर्छ झ्याप्प पारेर। ल यो चाहिँ एकदम बेस्ट आइडिया भयो क्या आज चाहिँ लगाएको है, राम्रो गरी लागेको छ। अब खानुपर्छ भएर खानुपर्छ है। तपाईँहरू पनि आउनुहोस् है त, कहाँ कहाँ को को जना हुनुहुन्छ, कतिजना हुनुहुन्छ, आउनुहोस् खानको लागि।
ल ल साथीभाइहरू, आज चाहिँ हाम्रो साथीले चाउ चाउ चिकन ललिपप मजाले चाहिँ नि दसैँ बल्ल आउँदैछ उसको आज।
चिकन ललिपप
अनि यहाँ मेरो पनि हल्का दसैँ आएको जस्तो जस्तो टाइपको छ। राकेश भाइ हुनुहुन्छ त्यहाँनिर, चाउचाउ मात्रै खाँदै हुनुहुन्छ।
ल्याउनु भयो, मिठो छ,
यो चाहिँ अब ठ्याक्कै हाम्रो फेसबुक पेजमा जान्छ है, फेसबुक पेजमा जान्छ। अनि मिठो छ राकेश भाइ, नुन लागेको छ?
एकदम मिठो छ।
ल ल, अब यो छिटो अनि मिठो, छिटो बनाएको र यसलाई मिठो मानेर खानुपर्ने हुन्छ होइन।